पूर्व ऊर्जा मन्त्री दिपक खड्का, पूर्व मान्य होइन, गृह जिल्ला आउनु भएको थियो।
पूर्व मान्य पूर्व ऊर्जा मन्त्री,
गृह जिल्ला आउने सन्दर्भमा यहाँ पार्टी राजनीतिक दलहरूसँग भेट्ने क्रममा भेट्ने उहाँको कार्यक्रम सेड्युल थियो। त्यो कार्यक्रम त्यो सेड्युलमा चाहिँ तपाईँ लगायतका केही जेनजीका प्रतिनिधिहरूले कालो झन्डा देखाउनु भएको, विरोध गर्नुभयो कि खास के हो त्यो? अलिकति त्यहाँबाट सुरु गरौँ न।
तपाईँले यो पनि
जेनजी विद्रोहको क्रममा भएका विध्वंसहरू जो नरसंहार पनि भए, ती घटनाको जिम्मा अहिले जेनजीका प्रतिनिधि हुँ भन्ने सुदन गुरुङ होइन, चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह आदि यस्तो यस्तो व्यक्तिहरूले लिनुपर्छ भन्ने ढङ्गबाट पनि एक खालको आरोप प्रत्यारोप भइरहेका छ होइन। अब तपाईँको विचारमा, तपाईँको दृष्टान्तमा यो जेनजी विद्रोहलाई तत्कालीन सरकारले या विद्रोह मचाउने, नरसंहार मचाउने पङ्क्ति कसले ह्यान्डल गर्नु पर्ला?
राम्रो पक्ष के हो भने उहाँले यो के अरे श्रमको संस्कृतिको जसरी विकास गर्नुभएको छ, अझ हाम्रो चाहिँ यो भोलिन्टियर सर्भिसलाई जसरी उहाँले प्रमोट गर्नुभएको छ, यो साँच्चै राम्रो म्यासेज दिनुभएको हो।
हो,
सरकारले नियम बनाएर अहिले छेउछाउ घरतिर यो नगरपालिका ककलले यो ठुल्ठुला मन्त्रालयबाट आएका करभन्दा साना उपभोक्ता समितिले गर्ने यदि कुनै काम छन् भने पनि त्यहाँ चाहिँ श्रमदानको 10% अनिवार्य हुन्छ, तर कोही श्रमदान गर्न जाँदैनन्। तर हर्कराज राईले श्रमदानको संस्कृति विकास गरेका छन्। यो साँच्चै राम्रो म्यासेज हो भने अर्को चाहिँ अब सबैले भन्ने विषय, भलै मलाई पनि गाली आउने होला, ठिकै छ, अलिअलि गाली खानु नै पर्छ, अलिअलि गाली खाइरहने मान्छे पनि हो फेरि म, सामाजिक सञ्जालतिर देख्नु भएकै छ। उहाँको कमेन्ट गर्नुपर्दा के हो भन्दा हर्कराज राई दलको पनि प्रमुख भइसक्नुभयो, धरान उपमहानगरपालिकाको मेयर हुनुभयो, अलि थोरै बोल्दै हुन्थ्यो भन्ने मात्रै हो, यहाँभन्दा बढी नभनौँ, अलि थोरै बोल्दै हुन्छ।
आउने स्थानीय तहको सङ्घ या स्थानीय तहको निर्वाचनमा तपाईँको राजमणि भण्डारीको जो अहिले केही जनताहरूको युवाहरूको मन पनि जितिराख्नु भएको छ होइन, तपाईँको भूमिका के हो यति स्पष्ट गराइदिनु।